हिँड्दै जानुपर्ने हो यसो गरौँ।
होइन, आउनु त आउनुहुन्छ। सम्म
सिडिओ साहबको गाडी पनि त्यही छोडिदिएर यही गाडीमा आउनुपर्ने रहेछ, अघि गल्ती भएछ नि।
बहिनी छिटो आउनु।
सिडिओ साहब आएको ल वडा अध्यक्षज्यू कहाँ गयो?
काठमाडौँ कार्यक्रम भयो भने म सर भरतपुरबाटै फ्लाइटमा आएको
केही बिग्रेको छैन।
खै हाम्रो
सर हजुर यता
उता यता आउनु। मिलन।
बनाउनु परेन।
उहाँ दाइलाई लगाइदिनु पर्दैन। हो
उहाँले बोल्दाखेरि
अब यहाँ
बाटो
प्रमाणित गरेको कति मिति
अहिलेसम्म नागरिकता नपाएर बस्नुभएको रहेछ।
वृद्ध भत्ता
भयो। त्यहाँ ल्याउनु पर्यो नि त। आउनु सक्नुहुन्छ, अँध्यारो हुन्छ भित्र।
आँखा देख्दैन, आँखा कान सबै बन्द भएको।
ल्याउनु पर्यो। फेरि हाम्रो भाषा बुझ्दैन, बुझ्न लाएर अब बोल पनि दोभाषी गरेको।
बुझ्दैन है,
त्यस्तै पढेर त्यहाँ बस्दै बस्नुपर्छ। पढ्न जाँदैन, पढ्छ नि होइन?
केही हुँदैन, दुख्दैन, बिस्तारै जो आउँदैन त। के भयो है, लाग्दैन भने हेर्न पऱ्यो।
मसँग
यहाँ छ
के अरूले
कुरा बोकेर नै
कुरा हो यो। कुन चाहिँ यो थियो होइन? तपाईँले यो थियो होइन?
खोइ म अहिले बिच छु, मैले ल त्यहीँ बस्नु पसलको छोटाएको छु मैले।
के भयो?
यहीँ रहेछ।
मजनी चेपाङ।
मजनी
ए छ यहाँ पसल भन्छ यहीँ छ।
बुद्ध रानी भनेको चाहिँ मजनी माया प्रजा, मजनी प्रजा, बुद्धि रानी।
के अरे मजनी के अरे? अनि कति सालमा
के भन्छ तिनीहरूको जाति चौकको ऊ रहेछ के भन्छ त्यसलाई बुझ्न सकेन।
पैसा पनि मैले त्यही छोडेको
लालकुलको
वृद्ध भत्ता
भयो।
अब
हाम्रो चाहिँ यस राक्सिराङ गाउँपालिका वार्ड नम्बर 7 को चाहिँ यसो छगुङमा चाहिँ हाम्रो अहिले कायम भएको 104 वर्षको बुद्धरानी नाम अहिले चाहिँ मञ्जली चेपाङ बुद्धरानी चाहिँ उहाँहरूको चाहिँ टाइटल नाम रहेछ मञ्जली मजनी चेपाङ। हाम्रो चाहिँ एउटा राक्सिराङकै आमा भनेर हामी घोषणा गर्ने तयारी छौँ। योभन्दा बढी भेटिया छैन राक्सिराङमा चाहिँ। अब त्यसको लागि हाम्रो राक्सिराङ गाउँपालिकामा आज वैशाखको चाहिँ हामी यो एकीकृत शिविरमा चाहिँ साथसाथै वैशाखको आज चाहिँ 14 गते हाम्रो जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, सशस्त्रको जनपदका हाम्रो एसी साहब र सम्पूर्ण र पत्रकार साथीहरू, हाम्रो प्रमुख प्रशासनिक अधिकारीज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू आएर हामी यसरी गयो घर दैलोमा नै नागरिकता वितरण गरिदिनु भएको छ। हामी जिल्ला प्रशासन कार्यालय धेरै आभार धन्यवाद व्यक्त गर्छौँ र यसरी जनताको घर दैलोमा मानवीय सेवा दिनु भएकोमा हामी अझै उत्साहित छौँ र उहाँहरूप्रति प्रमुख जिल्ला अधिकारी एसी साहबलाई आभार धन्यवाद दिँदै हाम्रो जुन गाउँपालिकाबाट उहाँहरूलाई चाहिँ चामल, खाद्यान्न, छाता, हर्लिक्स, फलफुल दिन्छौँ र मासिक रूपमा मैले 2000 दिने भनेर यहाँ उ पनि गरिरहेको थिएँ, चामल पठाइरहेको थिएँ, दसैँ तिहारमा जस्ता पठाइदिएको थिएँ र यहाँ चाहिँ यहाँको चाहिँ भाइलाई चाहिँ मैले गाउँपालिकामा बोलाइरहेको थिएँ। अब राज्यबाट पाउने सुविधा पनि पाओस् भन्ने हेतुले जुन आज चाहिँ यो प्रयत्न भयो, यसलाई आभार धन्यवाद दिँदै सिडिओ साहबबाट हस्तान्तरण गरेर उ गरौँ। हस्, धन्यवाद, नमस्कार।
नागरिकता आमा
यता यता फर्किनु पर्यो।
हजुर यतापट्टि जानु, तपाईँले भाषा
तपाईँले गरिदिनु।
सर त्यहीँ बस्नु भने घुमाउनु लाउनु उहाँलाई।
सर हजुर पनि नागरिकता नागरिकता चुम नागरिकता नागरिकता
अब वृद्ध भत्ता आउँछ, कति वर्ष हुनुभयो भने सोध्नु न हजुर भाषा।
नागरिकता त
त्यहाँ भत्ता च्याउछ क्या बुझे, पैसा च्याउन।
कति वर्ष भयो भने सोध्नु न।
गुचु वर्ष त स्यावा। गुचुक वर्ष स्यावा।
गुचु वर्ष वा?
थाहा छैन भन्छ। अब
भूकम्पका थाहा छ? पहिला ठुलो भूकम्प कति वर्ष भएको थियो? 90 सालको भूकम्प।
90 सालको भूकम्प लङ सबै चितेनौ या? 90 सालको भूकम्प चितेनौ या? 90 सालको भूकम्प दे।
कति थियो? कस्तो थियो?
ए।
के? अनि दाँत पला
यो लिनु।
भत्ता खाएपछि कति वर्ष भयो? 70।
71 लाग्यो होला अब।
भत्ता खाइरहनु भएको छ। हजुरको नाता पर्छ? सासू।
ए सासू।
सासू।
अनि कतिवटा उहाँको छोराछोरी कतिवटा त तपाईँलाई थाहा होला नि त, उहाँको छोराछोरी कतिवटा?
जर्मनी छैन
यसको छैन।
यसको शाखा
छोराछोरी छैन उहाँको। उहाँको श्रीमान चाहिँ ठुलीपट्टिको कान्छी आमा।
अलिकति
अनि उहाँले बच्चा पाएन?
हजुरको कान्छी आमा।
बिहे गरे नगरे त?
कान्छी आमा सासू।
कान्छी आमा कान्छी सासू। बुढा चाहिँ बितेको।
उहाँतर्फबाट कोही छैन।
सपना कान्छी श्रीमती जायजना मरेको।
फोटो पनि हेर्नु है।
बुढा चाहिँ कति सालमा मरे?
बुढा मरेको त भयो होला।
बुढा मरेको थाहा छ उहाँको?
60 वर्ष पछि भइसक्यो।
अनि माइती चाहिँ उहाँको कहाँ त?
माइती कहाँ रे हजुरआमा?
माइती यतै हो, कता भालुमा, कता
भालुमा र यो
होइन।
करसी भनेश्वर करसीमा है।
जाल गएको अनि त्यो पनि उता के भन्छ माडी चितवन।
माडी चितवन।
पहिलादेखि माडी चितवन भालुमारा भन्छ। माडी चितवन।
भालुमारा।
भालुमारा माडी चितवन इन्डियाको छेउछाउतिर।
दिदी त्यो छोडिदिनु त।
ल तपाईँले छोडिदिनु त दिदी।
तपाईँ छोड्नु हजुर।
लुक्टा उता सरत हो।
ल सर।
पहिला धन्यवाद हाम्रो पालिकाको प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू, वडा अध्यक्षज्यू, शुभेच्छाका प्रमुखका सबै यहाँ उपस्थित हुनुभएका सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू नानीहरू सबै आज हामी यहाँ आइपुग्यौँ। यहाँ अब
घाउ लाग्यो कि
वृद्ध आमा अहिलेसम्म नागरिकता नपाएर बस्नुभएको रहेछ। राज्यले पाउने सुविधा यस्तो दूर दराजको गाउँहरूमा ठाउँहरूमा राज्यले गर्दा हामीले गर्दा यो नागरिकता जस्तो गरेर एकदम अपरिहार्य राज्यको एउटा परिचय पत्र पनि हामीले दिन नसकेका रहेछौँ। यसमा गएर राज्यले अहिले अब थाहा भयो। यसमा गएर हाम्रो वडा अध्यक्षज्यू लगायतका के गाउँपालिकाको अध्यक्षज्यू लगायत यहाँका प्रमुख प्रशासकीय अधिकारी सबैले गएर यो सूचना दिनुभयो। हामी पनि यहाँ आयौँ र यति वृद्ध आमा, हजुरआमा, जिजुआमाको नाता लाउन मिल्ने मान्छेलाई हामीले चाहिँ आज घरमै आएर नागरिकताको प्रमाणपत्र हामीले वितरण गऱ्यौँ। यसले चाहिँ राज्यको हामीले कर्तव्य नै ठानेका छौँ। त्यो हिसाबले यहाँ फेरि पालिका प्रमुखज्यूले पनि अरू आमालाई चाहिँ अरू उपहारहरू खानेकुराहरू पनि ल्याउनु भएको रहेछ। ठिक छ, हामीले केही कुराहरू चाहिँ अझै गएर हामीले जस्तो राज्यको तर्फबाट दिनुपर्ने कुराहरू केही छ, नागरिकताको प्रमाणपत्र लगायतका केही छ भने त्यो कुराहरू चाहिँ वडा अध्यक्षज्यू लगायत केही खबर भयो भने हामी फेरि यसरी नै गएर अर्को बेलामा पनि अर्को कुनै ठाउँमा त्यस्तो भने आउने कोसिस गर्छौँ, आउँछौँ। मैले यति भन्दै यो सबै समय यो सबै मिलाइदिनु भयो पालिकाको अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा मिडियाका साथीहरू यहाँ प्रताप दाई हुनुहुन्छ र रामकुमार एलन जी हुनुहुन्छ, उहाँहरू आउनुभयो, कभर गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
ल
यतापट्टि आउनु
होइन, ठिक छ, त्यहीँबाट यसो
उल्टो भयो होइन।
यतापट्टि।
ल आमा यो लिनु ल।
भन्नु त।
समात भन्नु।
टाकु टाकु टाकु
टाकु। अहिले मैले समात्नु पर्दैन। ल हजुरहरू वडाध्यक्षज्यूहरू पनि
छाता पनि है।
वडा अध्यक्षज्यू पनि भन्नु, पछाडि जानु न वडा अध्यक्षज्यू। ल
म यता ऊ हुन्छ, तपाईँहरू यहाँ आउनु।
ल
ल
चामल पनि ल्याइदिनु पर्यो। यो यसो निक्लिनु भने छाता के भन्छ हजुरहरू भाषा?
छाता नै।
छाता। हजुर।
क्रुक्साकाई।
अनि यो च्यवनप्रास है, यो ठ्याक्क।
त्यो तपाईँले खानु, त्यो फ्रुटी चाहिँ फोरेर खाना
एउटा खान्छ र?
ल खानु भन्नु, सोच्नु भन्नु न।
र यो फुर्टी खानु न तपाईँ
सिउँ भन्नु।
बुझे इ तोlang तुङो दाङ। तुङो इ तुङो।
सिउँ ति तुङो सिउँ ति बजे।
सुङो दालो स्यारात।
कहिले जान्नु
इ चुमु मा बुझे चुमु। ल सिउँ दा स्यारात सिउँ।
स्यारात सिउँ वाङना।
सिउँ क्या स्यारात सुक त वाङना।
ल
ल ल यो पनि, यो पैसा पनि लिनुहोस् खान है।
पैसा बनाउँदा बुझे।
ल यो पैसा समाउनुहोस् ल है। ल ल
हाम्रो गाउँमा गिठा
अब आउँला नि त।
हिजो अर्धशीसँग थोरै मिस्टेक
ठिकै छ, नभए अब 1 बजेको त भ्याउँदैन होला।